मिनेट। यसपछि मान्य सदस्य देवेन्द्र दाहाल।
सम्माननीय अध्यक्ष महोदय, यो विनियोजन विधेयकको करिब 1 2 3 4 5 6 7 8वटा मन्त्रालयको आज छलफल छ। अब सबैलाई कति समेट्न सकिन्छ त्यो त भन्न सकिएन, तर अधिकतमलाई समेट्ने प्रयत्न गरेको छु। म अहिले विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धमा ज्येष्ठ नागरिक संरक्षण शाखा 165 क्षमताको वृद्धाश्रम छ भन्ने कुरो छ, तर अब अपाङ्ग मैत्री मन्त्रालयमा यसमा 50 लाख मात्र बजेट गरिएको छ। खगेन्द्र नवजीवन केन्द्रलाई 1 करोड 30 लाख मात्र, त्यसको फेरि बेहाल भएको सुनेको छु। बाल सुधार गृहहरू व्यवस्थापनको चाहिँ अलि व्यवस्थित अझै राम्रो आएन जस्तो लाग्छ। अनि बालबालिकालाई शिक्षा, परामर्श, रचनात्मक कार्य आदि इत्यादिको लागि लोन गरी अगाडि बढाउने कार्यक्रम ल्याउन आवश्यक देखिन्छ। बाल सुधार गृहको व्यवस्थापन, मनोसामाजिक परामर्श, पारिवारिक वातावरण सिर्जनाको प्रयासको थालनी चाहिँ गर्नु आवश्यक देख्छु। महिला उत्थान कार्यक्रम खर्च भयो तर कार्यक्रमिक पहुँच नरहेको पालिकाहरूसँगको समन्वय चाहिँ हुन सकेको छैन र त्यसलाई चाहिँ फेरि पुनर्स्थापित गरेर जानुपर्छ। बाल मन्दिरको जग्गाको खोजी हुनु पर्यो। बाल मन्दिर ध्वस्त भएको छ, त्यसको चाहिँ फेरि त्यो जग्गा, त्यसका चाहिँ सम्पत्ति सबै खोजेर फेरि त्यसलाई चाहिँ व्यवस्थित गर्ने र जानुपर्ने देखिन्छ। सडक बालबालिकाको मैले नीतिगत कुराहरू मात्रै राखेँ, किनभने बजेटको शीर्षक यो सबै भनेर साध्य नभएको हुनाले केही सुझावहरू राख्न चाहेको छु। त्यसमा सडक बालबालिकाको उपयुक्त पुनर्स्थापनलाई फेरि नयाँ सिराले चाहिँ जानुपर्ने। म बालबालिका खोज तबला सेवा जुन 104 टोल फ्री टेलिफोन नम्बर म आफै मन्त्री भएको बेलामा त्यो मैले कार्यान्वयन गराएको हो र तुरुन्तै 10 दिनभित्र त्यो सबै कार्यालय नै स्थापना गरिएको थियो। त्यहाँ अहिले अझै व्यथिति भइरहेको अवस्था छ। त्यसकारण अब चाहिँ बालबालिकाको पुनर्स्थापना भन्ने कुरो त्यसरी हराएका बच्चाहरू, अनाथ बच्चाहरूलाई पालिका स्तरमै, उनीहरूकै पालिकाहरूको स्तरमा चाहिँ गर्न पायो भने अझ व्यवस्थित हुन्छ। अब अलिकति हामी सङ्घीयतामा गइसकेको अवस्था भएको हुनाले र परिवारमा पुनर्स्थापनाको लागि फेरि व्यवस्थापन छैन, त्यस कारण कति चाहिँ परिवारै छोडेर हिँडेका बालबालिकालाई पनि पुनर्स्थापन गर्नुपर्ने देखिन्छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमको लागि 10 करोड बजेट छुट्याएको छ। त्यसको कार्यक्रमिक एप्रोच कस्तो हुने प्रष्टता साथ आउन एउटा चाहिँ व्याख्यात्मक हिसाबले त्यसको तौर तरिकाको आउन जरुरी देख्छु। समाज कल्याण केन्द्र, वृद्धाश्रम, परिवार र वडा पालिकामै व्यवस्थापन गर्ने यी चिजहरूलाई चाहिँ अब यहाँ ल्याएर सेन्ट्रलाइज गरेर सबैसँग बिछुट्टै भए जस्तो भन्दाखेरि आफ्नै गाउँठाउँमै पालिकाहरूसँगै जोडेर लानुपर्ने र अब जब हामी सङ्घीयतामा गइसकेका छौँ त्यसको मर्म अनुसार चाहिँ कार्यक्रमहरूलाई सङ्घीयतासँगै जोडेर लिएर जानुपर्ने चाहिँ आवश्यकता देखेको छु। क्षमता अभिवृद्धिमा बौद्धिक अपाङ्गता अहिले नयाँ समस्या आइरहेको छ। अटिजमको लागि अहिले 20 करोड छुट्याएको रहेछ, तर निजी स्तरमा अहिले अटिजमका बिरामीहरू परिवारबाट चाहिँ यति लुट छ कि 80,000 70,000 महिनाको चाहिँ खर्च गर्नुपर्ने अवस्था देखिन्छ र एकदम कङ्गाल हुने अवस्था छ। त्यो अवस्थामा सरकारले अझै यसलाई अलिक व्यवस्थित गरेर यो अटिजमको चाहिँ अहिले नयाँ चाहिँ एउटा धेरैमा तथ्याङ्क हामीले सङ्कलन थुप्रै घरहरूमा अटिजम भएको बच्चाहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ। त्यस्तै अब म अहिले यो वन तथा वातावरण मन्त्रालयको सम्बन्धमा चाहिँ केही राख्न चाहन्छु। कार्बन व्यापार कार्यक्रमलाई चाहिँ निरन्तरता दिने, वास्तवमा हामीले यसलाई चाहिँ अलि हाम्रो देशबाट धेरै गर्न सक्ने। अब वन अतिक्रमण नियन्त्रण, वृक्षारोपण कार्यक्रम संरक्षण यो त भइरहन्छ, तर वनको अतिक्रमण अलि धेरै नै भएको छ। त्यसले चाहिँ हामीलाई अहिले धेरै यसका चाहिने अब भूस्खलन हुने आदि इत्यादि अब मैले धेरै भन्नुपर्दैन, यहाँ सबै जान्ने हुनुहुन्छ। त्यस कारण चाहिँ अब यो जङ्गलमा रहेको 37 साल बहुमूल्य काठ चाहिँ नै धेरै दोहन भएको, चोरी व्यापारी भएको र त्यसको चाहिँ संरक्षण गरेर प्रवर्धन गर्नुपर्ने र त्यस्तो बहुमूल्य काठ चाहिँ अहिले हामी, म त तराईको हो, त्यो तराईको जङ्गलमा चारकोसे झाडीबोरी त्यस्तो थुप्रै पाइन्थ्यो, अहिले 37 साल करिब करिब सिद्धिसकेको अवस्थाहरू छ। अनि त्यस्तै नहर छेउमा थुप्रै वृक्षारोपणहरू थियो, अनि के के आन्दोलन भयो त्यो बेलामा रुख काटेर सबै सिध्यायो। अहिले त्यसले गर्दा भूस्खलनको समस्याहरू भइरहेको छ। अब चुरे संरक्षणलाई प्रभावी तरिकाले व्यवस्थापन गर्ने काममा विशेष तदारुकता खासै देखिएको छैन। भाषणमा आएको छ, हामीले तर यसलाई विशेष तदारुकता सहित, नत्र भने हामीले अहिले भोगिरहेको मधेसमा चाहिँ पानीको समस्याहरू, धाराहरू सुक्ने यी सम्पूर्ण समस्याहरू जुन छ, अनि जलवायु परिवर्तन र विपद व्यवस्थापनको लागि हिमाल जोगाउने, मानवता बचाउने, जथाभावीको फडानीको मानव जीवन कष्टकर पर्यावरण प्रतिकूलतामा असर परेको छ, त्यसलाई अझै जोगाउने हिसाबले हामीले बजेटलाई अझ विशेष केन्द्रित गरेर लिएर जानुपर्छ। बजेटको म समर्थन गर्छु, यसले धेरै चिजलाई समेटेको पनि छ, तथापि यसलाई अझै बढी हामीले व्यवहारिक र प्रभावकारी बनाउने हिसाबले सङ्घ, प्रदेश र स्थानीयलाई सशस्त्र अनुदानहरूको प्रावधानको आपसी समन्वय, साझेदारी, उपयुक्त नियमनको अभाव कार्यान्वयनको पक्षमा कमजोरी देखिएको छ। त्यसकारण यो तिनै तहको सरकारमा यो समन्वय हुनुपर्ने। वन जङ्गलको अवस्था कमजोर हुँदै गएको र त्यसले गर्दाखेरि निम्त्याउने भूस्खलन, पहिरो, बाढी नियन्त्रणको लागि चाहिँ अब प्रदेश र पालिका स्तरीय समन्वयकारी भूमिकाहरू निर्वाह गरी केन्द्रबाट नै त्यस खालको नीति कार्यक्रम लिएर आएर अझै यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धमा नीतिगत हिसाबले हाम्रा उत्पादनहरू र हामीसँग व्यापारिक सम्बन्धमा रहेको व्यापार प्रवर्धन को आधारमा नै उद्योगहरूको सफलता र उत्पादनको स्केल निर्भर हुने गर्दछ, हैन। तसर्थ निर्बाध उत्पादन र व्यापार प्रवर्धनको लागि व्यापार गर्ने देशहरूसँगको गुणस्तर, अर्ग्यानिक वस्तुहरूको उत्पादन, त्यसमा चाहिँ मूल्य पनि अलि राम्रो आउने र यस सम्बन्धमा चाहिँ छलफल र समझदारी पहिले निर्धारण भएको सम्बन्ध निर्बाध व्यापारमा आइटम प्रोसिड्योर एग्रिमेन्ट र एक्रेडिटेसन मान्यता सम्बन्धमा पुरा समझदारी र अनि कुन प्रोडक्टहरू चाहिँ नि हामीहरूले चाहिँ अब प्राविधिक रूपले हैन र व्यवस्थापकीय हिसाबले चाहिँ बढी प्रभावकारी तरिकाले उत्पादन गर्न सक्छौँ, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने। WTO सँगको हैन, विश्व व्यापार सङ्गठनसँगको प्राविधिक र व्यवस्थापकीय अथवा इन्टरनेसनल ट्रेड रेगुलेटरी जुन एउटा बडी छ त्योसँग चाहिँ हामीले सामञ्जस्यता गर्दै आइटम प्रोसिड्योर कन्ट्रिजहरू कुन कुन देशलाई समावेश गराउने विषयमा यी चिजहरू र प्रविधिमा अनि ज्ञानमा WTO सँग चाहिँ हामीले सम्म प्रभाव पार्ने गरी त्यहाँसम्म हाम्रो पहुँचलाई राम्रो पुर्याउने गरी र हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई पनि अलिक प्रवर्धन गर्ने गरी अब त्यसका प्रावधानहरूलाई चाहिँ हामीले अलिकति मनन गरेर त्यो किसिमले चाहिँ उत्पादन वृद्धि गर्ने, व्यापारमा चाहिँ हामीले सहयोग पुर्याउने भन्ने किसिम छ। अब स्टार्टअप उद्योगहरूको लागि चाहिँ लघु उद्योगलाई प्रदेश र स्थानीय सरकारसँग टाइअप गरेर लाने हैन। त्यस्तै यो चाहिँ नि अब हामीले सबै माथि मात्र होइन, कतिपय चिजहरू साना उद्योगहरू त हामीले पालिका स्तरमा अनि सङ्घमा प्रदेश स्तरमा पनि हामीले त्यस्ता चाहिँ उद्योगहरूलाई चाहिँ सहुलियत दिन जान सकिन्छ। हामीसँग थुप्रै र मेटेरियलहरू अब ऊ छ, के छ, थुप्रै चिज छ। इभन खाद्यान्नको चाहिँ उत्पादन हाम्रो छ, तर त्यो प्रशोधनको चाहिँ हामी सबै बाहिरबाट लिएर आउने गर्दा गर्दा हामीले आफ्नो आफ्ना मिलहरू पनि सबै अहिले गइसकेको अवस्था छ। र अलि यसले गर्दाखेरि अहिले हाम्रो आफ्नै चाहिँ उत्पादनलाई चाहिँ जोड गर्ने, आफ्नै चाहिँ नि अब त्यो कमसेकम प्रोसेसिङ गर्ने होइन, धानलाई चामल बनाउने अनि दलहनलाई फेरि दाल बनाएर निकाल्ने, यो कामहरू पनि हामीबाट छुटिरहेको अवस्था छ। त्यसलाई यसलाई चाहिँ लिएर आउने। अनि अर्को घरेलु मदिराको ब्रान्डिङ गर्ने होइन, गाँजा खेतीबाट औषधि उत्पादनको लागि जुन एउटा हाम्रो चाहिँ अहिले नीति पनि बनिसकेको छ, त्यसलाई चाहिँ अझै अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने मुख्य काम अनि प्रदेश स्तरीय उद्योग सञ्चालनमा जोड दिने र विशेष गरी हामी चिनी कारखानाहरू यताउता भन्दा सरकारले पनि आफै चिनी मिलहरू चलाउनु पऱ्यो क्या। हाम्रो चिनी मिलको जग्गा छ, हाम्रो चाहिँ नि कृषि औजार कारखाना छ, थुप्रै कपडा कारखाना छ, यी सबै चिज चाहिँ नै हामीले लथालिङ्ग छोड्यौँ। त्यसलाई कि त हामीले सरकार र हाम्रो चाहिँ नि प्राइभेट पार्टनरसिपमा सञ्चालन गरौँ त अहिले पनि त्यसरी जान सक्नुपर्ने यस्तो हुन्छ। भूमि व्यवस्था तर सरकारी मन्त्रालय सम्बन्धमा यो सरकारी नियमन चुनौतीको रूपमा रहेको छ। गरिबहरूको पैसा दुखी र सीमान्तकृत जनसमुदाय ब्याङ्कमा झन्झटिलो र थोरै कमाइ हुनेको लागि सहकारी सहज हुने, तर सहकारी अपचलनले पहुँचवालाले खडा गरेको सहकारीहरूमा ठुला अपचलन भएर निरीह जनता पीडित छन्। त्यस्ता निरीह पीडित र जो चाहिँ अशक्त गरिब हुन्छ त्यसैको पहुँच चाहिँ सहकारीमा हुन्छ र सहकारीमा भएको यो अपचलनहरूको नियन्त्रण राम्रोसँग नगर्ने हो भने खास गरी आधारभूत तहमा अब कहीँ जागिर नभएका, अन्य अब के अरे एउटा संस्थागत स्रोत नभएको थोरै चाहिँ बचत गर्नेहरूको जुन बचत ठुलो ठुलो जम्मा गरेर थुप्रै जुन अपचलन भएको छ त्यसले चाहिँ अत्यन्त पीडित छ र यसमा बढी चाहिँ बुढापाका अनि ग्रामीण समुदाय जागिर नभएकाहरू त्यस्ता चाहिँ बढी पीडित भएको हुनाले त्यसलाई चाहिँ अब नियमन गर्ने हिसाबले कडाइ साथ यसमा नियम यो साँच्चीकै प्रभावकारी बनाउने हो भने त्यो किसिमले अब कडा कानुन समेत लिएर आउनुपर्ने हुन्छ। मालपोत कार्यालयको अभिलेख लाई डिजिटलाइजेसनमा राख्ने। अहिले जाने हो भने पुरानो पुरानो ढड्डाहरू जस्ता त्यो पाताहरू छन् त्यो सबै नाम मेटिसकेको, कुनै कुनै कागजै कोहेर पालै पाल परेको, अझै पनि त्यसलाई डिजिटलाइजेसन गरेर लिएर जाने कुरो नहुँदाखेरि खास गरी गरिब निमुखाहरू जसको थोरै थोरै जग्गा जमिन हुन्छ त्यो त कसले लग्यो लग्यो थाहा पनि हुँदैन। त्यस कारण यसलाई पालिका स्तरमै बढी ज्ञान हुनाले त्यो अभिलेखहरू पालिका स्तरबाटै खडा गर्दै अनि वडा स्तर पालिका स्तरमा राखेर अनि बल्ल त्यसको ढड्डा चाहिने मालपोत कार्यालयसम्म पनि जाओस्, तर त्यसको बढी नियमन चाहिँ तलै रेकर्डहरू चाहिँ सबै तलैबाट भयो भने त्यसले चाहिँ अलिकति, किनभने चिनेको पनि हुन्छ गाउँघरमा भएपछि त्यो अलिक बढी व्यवस्थित र नियमन हुन सक्न सजिलो हुन्छ। र केही हराएको रहेछ भने पनि होइन त्यो त फल्नाको जग्गा हो भनेर भनिदिने मान्छे नै हुन्छ। त्यसको जब वडा सरकार, पालिका सरकार, प्रदेश सरकार भइसक्यो भने कतिपय चिजहरूलाई प्रत्यायोजन गर्नु पर्यो। अब हामीले त्यसलाई कार्यान्वयनमा लिएर जानु पर्यो।